गरी त्यो कठिन यात्रामा सहयात्री बनी आजको रासोपा स्याङ्जा निर्माण गर्न अहम भूमिका निर्माण गर्नुहुने, सबैको आस्था, विचार र विश्वासलाई शालीनतापूर्वक समाधान गर्न सक्ने जिल्ला सभापति रुक्मागत भण्डारी विश्वास सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेदवार झबिलाल डुम्रे सरलाई अगाडि रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, जय घन्टी।
अबको हाम्रो यस कार्यक्रममा उद्घाटन सत्रको कार्यक्रम रहेको छ। आजको प्रमुख अतिथि गण्डकी प्रदेशका महामन्त्री नवीन त्रिपाठी सरलाई घन्टी बजाएर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब पनि हाम्रो यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन फेदीखोला गाउँपालिका वडा नम्बर 3 का 2079 सालमा नेकपा माओवादीबाट प्रत्यक्ष रूपमा वडाध्यक्षको दावेदारको रूपमा उम्मेदवारी दिनुभएका र आजबाट विधिवत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जोडिँदै गर्नुभएका देवराज लामिछाने सरलाई छोटोमा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन स्टेजमा निम्त्याउँछु।
धन्यवाद। आफ्नो चिज कसैले चोर्छ भने, आफ्नो चिज कसैले चोर्छ भने आफैले खोज्नुपर्छ। मुढाहरू पुत्ताए अहिले त ठोस्नुपर्छ, मुढाहरू पुत्ताए अहिले त ठोस्नुपर्छ। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, मलाई कता कता लाग्छ शुभचिन्तक मेरा व्यापारीहरूको तर्फबाट पनि म यहाँ उभिएको छु। हामी भुल्न सक्दैनौँ भोट घन्टीमा भन्नेको तर्फबाट पनि म उभिएको छु। त्यसले गर्दा ती शुभचिन्तक व्यापारीहरूको तर्फबाट र भुल्न नसक्ने आफ्नो पार्टीमै रहेर घन्टीमा भोट हाल्ने रासपाको शुभचिन्तक सिङ्गो रासपा पार्टीको तर्फबाट र म देवराज लामिछानेको तर्फबाट उपस्थित सम्पूर्णलाई नमस्कार व्यक्त गर्दछु। कता कता यस्तो पार्टी निधाए जस्तो लागेको छ, न त ताली न त गाली जस्तो। सही कुरा त ताली बजाए पनि हुन्थ्यो नि त। हामी यस ठाउँमा उभिनु पर्नेको अर्थ हामी उभिएको होइन, परेको राष्ट्रले दुःख पाएको जनताप्रति र देशप्रति माया हुन्थ्यो भने हामी यहाँ उभिनु पर्ने थिएन। भन्दै गर्दा मलाई के याद आउँछ भने 15 सालमा काङ्ग्रेसले बहुमत ल्याएकै हो, 64 सालमा माओवादीलाई यिनै हातले भोट हालेकै हो, 74 सालमा अझ मलाई के लाग्छ भने कम्युनिस्ट कम्युनिस्ट मिले क्या कायदा भयो, गणतन्त्र ल्याउनु थियो गणतन्त्र ल्याए, राजतन्त्र फाल्नु थियो राजतन्त्र फाले, अब त देशमा विकासका मूल मात्रै फुट्छन् भनिएको थियो। जहाँ कि त्यो बेला कम्युनिस्ट एकजुट हुँदा हामी सबैले भोट हालेकै हो।
विकासको लागि हामी सबै जनताले भोट हालेको, हामीलाई पद चाहिँदैन, हामी कम्युनिस्ट भएर मात्रै बाँच्छौँ भन्दाखेरि संसद विघटन गरे। 69 सालमा एकातिर कम्युनिस्ट, एकातिर राप्रपा, कुनै राप्रपासित मिले, कुनै कङ्ग्रेससित मिले। यो जगजाहेर कुरो हो, यो सबैलाई थाहा छ। हामीले नेताले जे भन्यो त्यही मानियो। घन्टीलाई, रुखलाई भोट हाल्दा हालियो, हल्लोलाई भोट हाल्दा हालियो, हँसियालाई हाल्दा हालियो। म देशव्यापी रूपमा के भन्छु भने अहिले पुराना दलका शीर्ष नेताहरूले हामीले भनेको मान्नुपर्छ, घन्टीलाई भोट हाल्नुपर्छ। तपाईँहरूले भनेको मानिसकेपछि शीर्ष नेता हरेक पार्टीकाले अहिले घन्टीलाई भोट हाल्नुपर्छ। त्यसै गरी भन्दै गर्दाखेरि सबै मन्त्रमुग्ध भइदियो। म मोटिभेसन पनि दिने मान्छे नेपालीहरूको लागि। मुर्गा मुर्गा भन्ने मलाई थाहा थिएन।
आराम हुनुहुन्छ नि?
मुर्गा बनिस् देवराज, त खुबै मुर्गा बनिस् भन्थे। त्यो मुर्गाको अर्थ के रहेछ भने थोरै म फस्टाउँछु। हिटलर भन्ने कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। उनलाई साह्रै कालिज खान मन पर्दो रहेछ। उनले कालिज आफ्नै कोठामा राख्न मन पराउने, घुर्र घुर्र गरेको आवाज। अनि त्यो पखेटाले गर्दाखेरि त्यो कालिजले कोठा फोहोर गर्ने भयो। कोठा फोहोर गर्ने भइसकेपछि त्यही हिटलरले नै पखेटा फालिदिन्छु, यो कालिजलाई चाहिँ भालेलाई कोठा राखिराख्छु भन्ने कुरो भयो। रातभरि त्यो कालिजको पखेटा सुई सुई रगताम्मे बनाएर पखेटा फालियो। भोलिपल्ट गाउँको दाना लिएर हिँड्दाखेरि त्यो कालिज पछि पछि गयो। मतलब अहिलेसम्मका पुराना दलहरूले छौ, त्यही ठाउँमा बस, तिमीहरू खुल्न सक्दैनौ। हरेक पार्टीलाई म के भन्छु भने म पनि कम्युनिस्टको कट्टर कार्यकर्ता, मैले कम्युनिस्टलाई दिलमा राख्छु। कङ्ग्रेसले आफ्नो पार्टीलाई दिलमा राख्नुहोस्, राप्रपाले आफ्नो पार्टीलाई दिलमा राख्नुहोस्, तर भोट घन्टीमा ठोक्नुहोस्। मेरो अनुरोध, किनभने आफ्नो आस्था विचार छोड्न सकिँदैन भने त्यो कुरो दिलमा राख्नुपर्छ। यो हामीले बुझ्न पर्ने कुरो के हो भने हामी फेल भएर फर्स्ट भएका मान्छे हौँ, फेल भएर सेकेन्ड भएका मान्छे हौँ। आफ्नो नेता आफ्नो पार्टीप्रति इमान्दार हुनुहुन्छ भने उनीहरूलाई अहिले भोट नहाल्नुहोस्। इमान्दारीका साथ आफ्नो पार्टी र नेतालाई सजग बनाउन चाहनुहुन्छ भने घन्टीलाई भोट हाल्नुहोस्। त्यसै गरी म शीर्ष नेताको शब्द सापट लिँदै के भन्छु भने मुढा बलेनन् भने ठोस्नुपर्छ, अहिले घन्टीमा भोट हाल्नुपर्छ, अहिले घन्टीमा भोट हाल्नुपर्छ भन्दै सबैलाई शुभकामना दिँदै जय घन्टी हुँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।